नमस्ते, म चिसाङ शेर्पा। आज फेरि पनि हामी विशेष कुराकानी गर्न आइसकेका छौँ र आज हामीसँग एकजना अतिथि हुनुहुन्छ र उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। हामीसँग आज चाहिँ नेपाल तरुण दल खोटाङका पूर्व अध्यक्ष काजीमान राई हुनुहुन्छ। उहाँहरूले चाहिँ गएको असार 17 गते अध्यक्ष सहित र एकजना उपाध्यक्ष बाहेक 40 जनाले तरुण दलको पदीय जिम्मेवारीबाट राजीनामा बुझाउनु भयो। त्यस पछाडि अहिले नेपाली काङ्ग्रेसको भातृ सङ्गठन तरुण दलभित्र ठुलो समस्या छ, भाँडभैलो छ। यो विषय के हो, किन यसरी सृजना भयो, यसको समाधान के हो भन्ने विषयमा हामी नेपाल तरुण दल खोटाङका पूर्व अध्यक्ष काजीमान राईज्यूसँग हामी कुराकानी गर्दैछौँ। म तरुण दलका पूर्व अध्यक्ष काजीमान राईज्यूलाई यो हाम्रो विशेष संवादमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
ठिकै हुनुहुन्छ नि अध्यक्ष?
ठिकै भाइ, एकदम आराम छु।
अब तपाईँलाई 17 गतेभन्दा अगाडि हामीले तरुण दलको अध्यक्ष भनिरहेको, अब अहिले पूर्व अध्यक्ष भन्नु पर्यो, किन तपाईँहरूको यस्तो यो लफडा भयो तरुण दलमा?
हजुर। हजुर। तरुण दलको समस्या चाहिँ खास तपाईँको खोटाङ जिल्लामा कोशी प्रदेश सरकारबाट खेलकुद विकास समितिको अध्यक्षको भाग खोटाङमा परिसकेपछि हामीले तरुण दलका उपाध्यक्ष सनम राई जोजोजीलाई हामीले खास पार्टीभित्र सिफारिस गर्न खोजेका थियौँ। किन पनि हो भने तपाईँको लोकतान्त्रिक खेलकुद समितिको जिल्ला समिति गठन हुँदै गर्दाखेरि अहिलेका बन्नुभएका अध्यक्ष मिलन कश्यपज्यू र कलश कश्यपज्यूले आफैले स्वयं खेलकुद समितिको भाग खोटाङमा यदि काङ्ग्रेसलाई पऱ्यो भने सनम राई जोजोज्यूलाई अगाडि बढाउनुपर्छ भनेर उहाँले मञ्चबाटै बोल्नुभएको र उहाँले विभिन्न ठाउँमा पनि उहाँले चाहिँ वचन दिनुभएको कारणले गर्दाखेरि हामीले स्वाभाविक रूपमा सनम राई जोजो बन्नुपर्छ भन्ने आम तरुण दलको हाम्रो चाहिँ इच्छा भयो। उसको चाहिँ अब योग्यताले पुग्ने, खेलकुद क्षेत्रमा लामो समय काम गरेको भन्ने हाम्रो कुराकानी आयो। तर जब हाम्रो भागमा परिसकेपछि चाहिँ मिलन कश्यपज्यू भाइले पनि आफ्नो नाम दर्ता गर्नुभयो। स्वाभाविक रूपमा उहाँ पनि खेलकुद प्रेमी हो, उहाँ पनि पार्टीभित्रको मान्छे, उहाँले गर्नु हुँदैन भन्ने हाम्रो कुरा केही थिएन। तर जो वचनहरू थियो, जो पार्टीभित्रको पदीय जिम्मेवारी लिनुभएका पार्टी सभापति लगायत सम्पूर्ण पदाधिकारीहरू ज्यूहरूले पनि अलिकति पार्टीभित्र चाहिँ सिनियरिटीको लागि पनि अलिक प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो मान्यता, आम तरुण दलको मान्यता हुँदाहुँदै पनि तपाईँको त्यो जिम्मेवारीबाट सनम राई जोजोलाई वञ्चित गरिसकेपछि सारा तरुण दलहरू तपाईँको यो विषयमा निराश भए। त्यो निराशपनको चाहिँ पार्टीलाई दबाब सिर्जना गर्नुपर्छ भनेर खास हामीले राजीनामा दिएको हौँ। तर राजीनामा दिइसकेपछि पनि तपाईँको चाहिँ त्यसको निकासहरू केही आउन सकेन। यस कारणले गर्दाखेरि यो द्वन्द्व चाहिँ अहिलेसम्म तपाईँको द्वन्द्वकै रूपमा, विवादकै रूपमा सिर्जना भएको छ भाइजी।
भनेको तरुण दलभित्रको अहिलेको यो समस्या जुन भाँडभैलो आयो त्यो चाहिँ खेलकुद विकास समितिको अध्यक्ष सिफारिसकै मेन कारण त्यही हो।
हजुर, मुख्य कारण त्यही। हजुर, मुख्य कारण चाहिँ तपाईँको तरुण दलको विवाद हुनुको भनेकै जिल्ला विकास खेलकुद समितिको अध्यक्ष पदको बार्गेनिङै भनौँ न एक ढङ्गले। हामी सारा युवाहरूले सनम राई जोजो भन्यौँ, तर पार्टीको सिनियर नेताहरूले, पार्टीको पदीय जिम्मा लिनुभएका नेताज्यूहरूले चाहिँ एकलोटी नाम सिफारिस गरिदिनु भयो।
जो भन्नुभयो।
त्यसमा पनि हामीले खास किन राजीनामा पेस गऱ्यौँ भने ला एकलोटी नाम नपठाउँ, जो इच्छुक व्यक्तिहरू छ बाँकी रहेको इच्छुक व्यक्तिहरूको नाम सिफारिस गरिदिउँ र कोशी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले जो व्यक्तिको तपाईँको नाम सिफारिस गरेर उसैलाई सर्वसम्म स्वीकारेर जाउँ न त भन्दा पनि हाम्रो कुराहरूलाई चाहिँ पार्टीले अस्वीकार गरेको कारणले गर्दाखेरि हामीलाई लामो समय पार्टीभित्र काम गरेको हामी सारा तरुण दललाई त्यो चाहिँ हाम्रो लागि चाहिँ अपमान जस्तो पनि थोरै हाम्रो चाहिँ मूल्य पनि त्यहाँको चाहिँ मूल्य मान मर्यादा पनि नभएको भन्ने हामीलाई महसुस भयो। यस कारणले हामीले राजीनामा मार्फत हामीले पार्टीलाई प्रेस गर्नु खोजेको, हामीले थ्रेट गर्नु खोजेका थियौँ, तर त्यो अहिलेसम्म समस्याकै विषय रहेको छ।
अब तपाईँले 17 गते राजीनामा बुझाउनु भयो 40 जनाले, त्यसपछि यता तपाईँहरू के गर्दै हुनुहुन्छ त अहिले?
हजुर,
पार्टीको काममै हुनुहुन्छ कि?
होइन, पार्टी सङ्गठनभन्दा त हामी बाहिर जानै सक्दैनौँ होइन। यो पार्टीको लोकतन्त्रलाई, हामीले प्रजातन्त्रलाई, यो पार्टीको विधिलाई, विचारलाई, पद्धतिलाई स्वीकारेर हामी यो पार्टीमा लागेको। हेर्नुहोस्, म आफै पनि लामो समय यो काङ्ग्रेस पार्टीमा लागेको होइन, किनभने म 2063 सालदेखि मैले यो पार्टीलाई निरन्तर आफ्नो समय प्रदान गरेको छु। अहिले 83 करिब करिब समयभन्दा त 20 वर्ष लाग्यो, किनभने 64को निर्वाचन, पहिलो संविधान, तपाईँको 70को चाहिँ दोस्रो संविधान सभा, त्यसपछिको तपाईँको चाहिँ संसदीय तपाईँको चाहिँ निर्वाचन 74 79 र अहिले जेनजी आन्दोलनपछि भएको निर्वाचनसम्म म आफूले तपाईँको चाहिँ पार्टीमा योगदान गरेको छु र सारा तरुण दल टिमले चाहिँ हामीले योगदान गरिसकेको छौँ। त्यस कारणले गर्दाखेरि हामीले पार्टी सङ्गठन नगर्ने भन्ने कुरा त सवालै रहँदैन, तर हाम्रो यो मुद्दा चाहिँ नेपाली काङ्ग्रेस सिङ्गो खोटाङ पार्टीले तपाईँको छलफल नगरिकन चाहिँ त्यसको समझदारी नगरिकन दुई पक्षबीच कुनै पनि समझदारीका आधारहरू तय नगरेको कारणले गर्दाखेरि हामी अहिलेसम्म पनि र भोलिसम्म पनि यो हाम्रो आवाजहरू तरुण दलभित्र यस्ता चाहिँ अन्याय भएका चाहिँ पार्टीले गरेका निर्णयहरूप्रति हाम्रो घोर विरोध चाहिँ रहिरहन्छ।
यो पार्टीले चाहिँ बेलैमा विचार गर्नुपर्छ। यदि बेलैमा पार्टीले विचार गर्न सक्दैन भने नेपाल तरुण दल खोटाङका पूर्व यो टिम भनौँ या भोलि पनि यो तरुण दल टिम आवश्यक पर्छ। हरेक कुरामा हामी यो आवाजहरू उठाइरहन सक्छौँ र उठाउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने तरुण दलको आवाज दबियो भने पार्टी पनि कमजोर बन्छ, सङ्गठन कमजोर बन्छ। तरुण दल भनेको सबैको साझा विचार हो, सबैको चाहिँ युवाहरूको भावना पनि हो भन्ने हाम्रो बुझाइ हो। सिसाङ भाइ।
तर काङ्ग्रेस सभापति विष्णु राईसँगै मैले केही समय अगाडि अन्तर्वार्ता लिएको थिएँ।
हजुर हजुर
उहाँलाई पनि मैले यो प्रश्न सोद्धाखेरि किन तरुण दलमा भाँड भैलो भयो भन्दाखेरि उहाँले तपाईँले भनेको है भन्नुभयो, खेलकुद विकास समिति अध्यक्ष सिफारिसमै भन्नुभयो।
हजुर
तर उहाँले भन्दाखेरि त अब सनम राई जो जोको पक्षमा दुईजना मात्रै देखियो उहाँलाई अध्यक्ष बनाउनुपर्छ भन्नेमा, र मिलन कसेजुकोमा चारजना देखियो, बहुमतको हिसाबले गरेको र तपाईँहरूसँग पनि छलफल राखेको भन्ने भन्नुहुन्छ नि त सभापतिले त।
हजुर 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 एकदम एकदम एकदम। त्यो हामीले एउटा बेलामा सभापतिले भन्नुभएका केही कुराहरू एकदम सही र सत्य पनि हो, त्यसलाई हामीले स्वीकार्नुपर्छ। के स्वीकार्नुपर्छ भने पहिले चाहिँ खास त्योभन्दा अगाडि पनि केन्द्रीय सदस्य तरुण दलको आदरणीय भीषण राईज्यू, केन्द्रीय सदस्य मित्र सञ्जय कुमार राई र मलाई खास पार्टीले जिम्मेवारी दिनुभएको थियो। हामी तिनजनाले तपाईँको दुई मध्ये एकलाई सहमति गराएर ल्याएको नामलाई हामीले सिफारिस गर्ने भन्ने कुरा थियो। तर भीषण राईज्यू र म चाहिँ हामी पटक पटक हामीले त्यो चाहिँ सर्वसम्मत गराउने विषयमा हामी भेला बस्यौँ। तर सञ्जयजी चाहिँ मित्र सायद उहाँको कार्यव्यस्तता होला, उहाँ आउनु सक्नु भएन। दुई चारचोटि हामीले फोन गर्दा उहाँले फोन पनि रिसिभ नगर्नु भइसकेपछि हामीले हाम्रो तर्फबाट सर्वसम्मत नाम सिफारिस गर्न सकेनौँ। पार्टीलाई जिम्मा लायौँ भनिसकेपछि पार्टीले पूर्ण फेरि कसरी जाने त भन्दाखेरि एउटा भेलाले नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको पदीय जिम्मेवारी पुगेका सिनियर नेताहरूबाट बहुमतको आधारले सिफारिस गरेर लाने भन्ने कुरा स्वीकार्य भएकै हो। तर बिचमा सारा तरुण दलहरू एकपट्टि देखियो। र अर्को कुरा त्यहाँभित्र समस्या मैले के देखेँ भने तपाईँको चाहिँ हामीले पदीय जिम्मेवारी भएको थुप्रै आदरणीय नेतृत्वहरूलाई फोन गर्दाखेरि के हो तपाईँहरूले के आधारमा चाहिँ बोल्नुभयो भन्दाखेरि हामीले कसैको नाम लिएको छैनौँ, यो जो गर्नुभयो सबै पार्टी सभापतिले आफू खुसी गर्नुभयो भन्ने खालको अभिव्यक्ति आइसकेपछि हामीलाई पनि मन चित्त दुख्यो, हाम्रो पनि भावनाहरू पनि अलिक कमजोर भयो। किनभने पार्टीमा लामो समय काम गरेको साथीहरूले भूमिका पाउनुपर्छ भन्दै गर्दा पनि चाहिँ पार्टीले सही धरेको निर्णय गर्न नसक्ने। अनि सभापतिज्यूले हामीलाई फेरि भनिदिनु भएको छ कि अब दुई यता भयो चार उता भन्नुभएको छ, फेरि हामीले फोन गर्दा फेरि दुई र चारको कुरा छैन तपाईँको चाहिँ, हामीले वचनै दिएको छैन भन्नुभएको छ होइन। र अर्को कुरा के गर्नु पर्थ्यो भने सभापतिले पनि फोन मार्फत होइन उहाँहरूलाई हस्ताक्षर सहितको तपाईँको बहुमत देखाउनु भएको भए हामीले त्यसलाई स्वीकार्नु पर्थ्यो। ल ठिकै छ, त्यो पनि समस्या भयो होला, आयो होला सभापतिज्यूलाई, तर त्यसो हुँदै गर्दा पनि हामीले सारा तपाईँको चाहिँ तरुण दल लगायत सबै अग्रज नेतृत्वहरूले पनि फेरि थप के भनेको थियो भने महासमितिहरूले पनि महाधिवेशनपतिहरूले के भनेको थियो भने यो समस्या यसरी हल नहुने रहेछ, त्यसो भए हामीले दुवैको नाम सिफारिस गरेर पठाइदिउँ, सिफारिस गरेर जो आउँछ त्यही भन्दा पनि तपाईँको चाहिँ पार्टीले नपत्याएको जस्तो हामीले लागिसकेपछि हामीले तरुण दलले फेरि पूर्ण बैठक बसेर तरुण दलका साथीहरूले राजीनामा दिएर अगाडि बढ्ने, राजीनामा मार्फत चाहिँ पार्टीलाई प्रेस दिने भन्ने कुराकानी भएको थियो। अर्को कुरा सुन्दा नमिठो, सुन्ने कुरा बोल्नै पर्छ तपाईँको चाहिँ, समाजमा बोल्नै पर्छ तपाईँको चाहिँ, यो कानले सुनेको कुरा हो, कोही न कोही कसैले बोल्नु भएर मैले आज बोलेँ होइन।
पर्छ बोल्नु
अब जो मान्छेले मलाई व्यक्तिले मलाई भन्नुभयो अब सत्य हो होइन ईश्वर जान्ने र उहाँलाई थाहा छ, र मैले आज सुनेको कुरा अलिकति बोल्नुपर्छ। नेपाली काङ्ग्रेसको नेता प्रदेश महामन्त्री भूपेन्द्र राईज्यू प्रदेश नम्बर खबाट निर्वाचित भइसकेपछि उहाँ भौतिक तथा स्वास्थ्य मन्त्री, भौतिक पूर्वाधार तथा स्वास्थ्य मन्त्री बन्नुभयो।
स्वास्थ्य मन्त्री बन्नुभयो,
उहाँ स्वास्थ्य मन्त्री र के अरे भौतिक पूर्वाधार तथा स्वास्थ्य मन्त्री बनिसकेपछि उहाँलाई जिल्ला पार्टी कार्यालय नेपाली काङ्ग्रेस खोटाङले एकैचोटि कार्यक्रममा स्वागत नगरेको अवस्था हामीले देख्यौँ। र तरुण दलको भूमिका के हो भने पनि पार्टीको आन्तरिक द्वन्द्वलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो र तरुण दलको विधान पनि त्यही हो। त्यस कारणले गर्दाखेरि तरुण दल एकताको सूत्रभित्र बाँधेर जानुपर्छ भन्ने हामीले त्यो ठानेर पार्टीलाई आग्रह गऱ्यौँ। पार्टीले अलिकति आन्तरिक द्वन्द्व भएको कारणले गर्दाखेरि त्यसलाई व्यवस्था गरे जस्तो हामीले महसुस गऱ्यौँ। त्यसपछि नेपाल तरुण दलले अब हाम्रा महामन्त्री र तपाईँ प्रदेश महामन्त्री र तपाईँको चाहिँ प्रदेशको कोशी प्रदेशको सरकारको मन्त्रीज्यूलाई पार्टी कार्यालयमा स्वागत गर्ने भनेर हामी स्वागत गर्न लाग्यौँ मन्त्री।
दुईवटा मन्त्रालयको मन्त्री,
तर समस्या के आयो भने त्यहाँ पनि हामीले पार्टी कार्यालयको तपाईँको चाबी माग्दै गर्दाखेरि हामीले त्यो चाबी प्राप्त गरेनौँ। दुःखद कुरा हो। अब मन्त्रीजी चाहिँ अब तपाईँको एउटा कार्यक्रम सकेर होइन, नेवार समुदायको चाहिँ तपाईँको नेवार समुदायको चाहिँ गुठीको कार्यक्रम सकेर पार्टी कार्यालय आइपुग्नु हो, चाबी हामीसँग छैन गर्नलाई तयारी गरेका छौँ।
तपाईँहरूले स्वागत बधाई गर्न लाग्नु भएको थियो।
आम तपाईँको तरुण दलहरू, आम तपाईँको चाहिँ नेपाली काङ्ग्रेसका शुभचिन्तक क्रियाशील सदस्यहरू, सिनियर नेताहरू आइसक्नुभयो, पार्टी कार्यालय खोल्दैन। अनि हामीले केही नेतृत्वहरूलाई फोन गऱ्यौँ, चाबी दिनुहोस् न हामीलाई भनेर। चाबी प्राप्त नभइसकेपछि नेपाल तरुण दलका जिल्ला कोषाध्यक्ष भरत राय चामलिङ र मैले सल्लाह गऱ्यौँ र अरू अन्य तरुण दलसँग सल्लाह गरेर हामीले अब यो पार्टी कार्यालयको चाबी फुटाउँ, जे हुन्छ यसको जिम्मा तरुण दलले लिनुपर्छ भनेर पार्टी कार्यालयको चाबी फुटायौँ, त्यो भिडियो सायद अहिलेसम्म हामी क्यामेरा के अरे मोबाइलमा कैद होला। त्यसो फुटाइसकेपछि भित्र मन्त्रीज्यूलाई स्वागत गऱ्यौँ, मन्त्रीज्यूलाई चाबी फुटाएर हामीले स्वागत गऱ्यौँ।
ए चाबी फुटाएरै मन्त्रीलाई पार्टी कार्यालयभित्र छिराएर स्वागत बधाई दिनुभयो तरुण दलले।
एकदम चिसाङ भयो, हामीले चाबी फुटाएर स्वागत गऱ्यौँ। तर त्यही कुरा चाहिँ पार्टीको नेपाली काङ्ग्रेसको अलिकति गुट उपगुटको चाहिँ इतर पक्ष अब संस्थान पक्ष भन्ने यो द्वन्द्व छ। यो द्वन्द्वभित्र हामी त्यहाँदेखि छिर्यौँ जस्तो आफूलाई मलाई आज अनुभूति भयो। यदि त्यो अनुभूति नभएको भए तपाईँको चाहिँ सनम राई जो स्वाभाविक रूपमा आज खोटाङ जिल्लाको खेल विकास समितिको अध्यक्षको सिफारिस एकचोटि हुन्थ्यो भन्ने मलाई लाग्छ तपाईँको चाहिँ। किन त्यस्तो भएछ भन्दाखेरि सनम राई जो ठिक हो, सारा साथीहरू युवाहरूले दुःख गरेको छ, तरुण दलले दुःख गरेको हो भन्ने एउटा बस छलफल हो भन्ने कुरा सुन्नमा आयो। तर यो सारा टिम चाहिँ अहिले भुपेन्द्र राईसँग चाहिँ नजिक छ भन्ने हिसाबले गुटगत तपाईँको चाहिँ सोच विचार र त गुटगत तपाईँको चाहिँ धारणा विचारहरू माथि पुगेको कारणले गर्दाखेरि हामीले सिफारिस गरेको साथीको नाम चाहिँ नगएको भन्ने सुन्न आउँदाखेरि अझ स्वाभाविक रूपमा तपाईँको चाहिँ भित्र भावनादेखि चित्त पनि दुखेर आयो। किनभने हामीले कहिले पनि तरुण दलले तपाईँको चाहिँ खोटाङको हकमा कहिले पनि तपाईँको हामीले को पक्ष को विपक्ष भनेर लागेनौँ। जम्मा हामीले नेपाली काङ्ग्रेसको चार तारे झन्डा र जहिले पनि म आफूले अहिले 5वटा 6वटा तपाईँको चाहिँ मैले मतदान गरिसकेँ, तपाईँको चाहिँ रुख चिन्हभन्दा बाहिर मतदान गर्न सकेको अवस्था छैन। र अर्को आलोचना के पनि सुरु हुन थालेछ भने मलाई अलिकति कहिलेकाहीँ बाटोमा हिँड्दै गर्दा स्वाभाविक रूपमा साथीभाइले सोध्नुहुन्छ, चिया गफमा सोध्नुहुन्छ, होइन तपाईँहरूले त अन्तरपार्टी जान आँट्नु हो कि हो जस्तो पनि प्रश्न गर्नुहुन्छ।
छ बजारमा हल्ला छ, तरुण दलको 17 गते राजीनामा 40 जना दिनु, उहाँहरू नयाँ पार्टीमा जाने हो कि भन्ने पनि छ।
बजारमा त्यस्तो हल्ला आइरहेको छ, तपाईँहरूले पनि सुन्नुभएको होला। हो हो, एकदम एकदम एकदम।
के तपाईँहरू जाँदै हुनुहुन्छ नयाँ पार्टीमा?
होइन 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 भाइ, यो त सपनामा देख्न नसकिने कुराहरू हुन् होइन। यो प्राण रहन्जेल, यो ज्यान रहन्जेल, यो सास रहन्जेल यो पार्टीलाई छोडेर जान सकिँदैन। आजसम्म तपाईँको 20 वर्षमा आफूले पार्टीमा लागेको कुनै वडा सदस्यको टिकटमा आएको मैले रेकर्ड छैन। अब चाहिँ माग्नुपर्छ कि भन्ने अवस्थामा पुग्यो होला होइन। नितान्त पार्टीलाई सहयोग गरेको छ। हिजो कहाँ यो खोटाङ यस्तो थियो र तपाईँको चाहिँ पैदल यात्रा गर्नु पर्थ्यो, कतिवटा दसैँ तिहारहरू तपाईँको चाहिँ निर्वाचनको ताका हुन्थ्यो, हामीले घर आउन पाएनौँ, तपाईँको बाहिर बाहिर दसैँ मनाउनु पर्थ्यो। पार्टी भनेपछि तपाईँको हामीले ज्यान दिनु पर्थ्यो। नेपाली काङ्ग्रेसको चार तारे झन्डा केही समय अगाडि तपाईँको बुइपामा तपाईँको चाहिँ अन्य दलका साथीभाइहरूले तपाईँको चाहिँ जलाउन खोज्दाखेरि त्यसको विद्रोह चाहिँ हामीले कत्रो विद्रोह गऱ्यौँ तपाईँको चाहिँ। अनि कसरी तपाईँ हामीले अन्य पार्टीमा जान सकिन्छ? होला अफरहरू त आउन सक्छ हामीलाई होइन, अफरहरू नआएको होइन भाइ, तर पार्टी चाहिँ मरिजाउँ होला तपाईँलाई भन्नुपर्छ, धरो धरो होला तपाईँको भन्नुपर्छ। मेरो परिवारलाई साँची राखेर भन्न चाहन्छु, यो प्रकृतिलाई साँची राखेर भन्न चाहन्छु, पार्टी छोड्न सकिँदैन, नेपाली काङ्ग्रेस छोड्न सकिँदैन। किनभने कसै कारणले हामी आएको पनि होइन। आज म तपाईँलाई एउटा यसो रोचक कुरा भनिदिन्छु तपाईँलाई, किनभने म वडा नम्बर 5, यो नगरपालिका वडा नम्बर 5 मा जन्मेको मान्छे तपाईँको, मेरो वरिपरि तपाईँको नेपाल कम्युनिस्ट पार्टी एमालेको ठुल्ठुला नेताहरू हुनुहुन्थ्यो तपाईँको चाहिँ, पूर्व समन्वय प्रमुख बबी चामलिङजी हुनुहुन्थ्यो तपाईँको चाहिँ, अञ्चलको पूर्व गाविस अध्यक्ष हुनुहुन्थ्यो। उहाँहरूले मलाई धेरैचोटि उहाँहरूले मलाई आग्रह गर्नुभएको एमालेमा प्रवेश गर्नुभयो। त्यस्तो अवस्थामा त मैले तपाईँको चाहिँ नेपाली काङ्ग्रेस छोड्न सकिनँ भने अब म नेपाली काङ्ग्रेस छोड्न सक्छु त भाइ? त्यस कारणले गर्दाखेरि म र मेरो टिमले नेपाली काङ्ग्रेसभन्दा बाहिर हामी कहीँ जाँदैनौँ। पार्टीभित्रको द्वन्द्व व्यवस्थापन गर्ने कुरामा हामी अझै भूमिका निर्वाह गर्नेछौँ र पार्टीको सङ्गठन निर्माण र पार्टीको नेपाल तरुण दलको आउँदै गरेको तपाईँको कार्तिकमा हुने अधिवेशनलाई पनि हामी भयङ्कर सहयोग गरेर जानेछौँ। र अहिले जो बन्नुभएको छ कार्यवाहक अध्यक्ष, उहाँ हामीसँग आइपुग्नु भएको छैन, फिजिकली रूपमा आइपुग्नु भएको छैन, सुन्नमा आएको छ कुराहरू, उहाँलाई पनि हामी सहयोग गरेर जानेछौँ। किनभने यो तरुण दलको हामीलाई माया छ, यो तरुण दलले नै हामीलाई यहाँसम्म ल्याएको हो। त्यस कारणले गर्दाखेरि यो राजीनामाको सन्दर्भमा चाहिँ पार्टीले हामीलाई अन्याय गरेकै छ, तर पार्टी सङ्गठनलाई चाहिँ सधैँ हाम्रो योगदान रहनेछ भाइ।
तपाईँहरूको यो तरुण दलको यो समस्या कसरी समाधान हुन्छ त? के हो त्यसको विकल्प चाहिँ? तपाईँहरू 40 जना बाहिर हुनुहुन्छ, तपाईँहरूको एकजना उपाध्यक्ष तरुण दलको, अब त्यो बेला तपाईँहरूसँग उहाँ आउनु भएन कि उहाँ कसरी छुट्नुभयो?
हजुर हजुर,
तपाईँहरू 40 जना राजीनामा दिनुभयो, उहाँ चाहिँ कसरी छुट्नुभयो त?
होइन हाम्रो सल्लाह बमोजिम चाहिँ हाम्रो अहिले मेरो पूर्व उपाध्यक्ष, किनभने मेरै टिमले बनाएको उपाध्यक्ष हो कृष्णजीलाई, बन्जाराजीलाई पनि, म बाह्रपोखरी गाउँपालिकाको मान्छे हो तपाईँको चाहिँ, सुन्तले फाक्टाङको मान्छे हो होइन। उहाँ भौतिक पूर्वाधार कार्यालय आउनु भएको थियो, त्यो बेला अलिअलि उहाँ ठेकापट्टामा गर्नुहुन्छ, निर्माण विषय काम गर्नुहुन्छ। उहाँले दुईवटा बिल छ हजुर, म सहजु सकेर आइहाल्छु भन्नुभएको थियो।
ए हजुर,
उहाँ आइहाल्नुहुन्छ होला भनेर हामीले पनि धेरै उहाँलाई प्रेसर गरेनौँ, तर उहाँ आउनु भएन। नआइसकेपछि ठिकै छ, उहाँको केही समस्या पऱ्यो होला, उहाँ नआउनु पनि सक्नुहुन्छ। यो राजीनामा फेरि के भने स्वस्फूर्त राजीनामा दिने कुरा हो, हामी फेरि जबरजस्ती गर्ने कुरा पनि रहेन तपाईँको चाहिँ होइन। अझ धेरै साथीहरूलाई त हामीले सम्पर्क गर्न सकेनछौँ, धेरै साथीहरूले फोन मार्फत हामीलाई गुनासो गर्नुभयो, मेरो नाम किन आएन, किन राख्नु भएन मेरो नाम, मेरो नाम राख्नुहोस्, फेरि सच्याएर पनि राखिदिनुहोस् भन्ने उहाँहरूको आग्रह थियो। किनभने तरुण दलको मलाई एउटा कुरा साह्रै मन पऱ्यो उचिसँग भाइ, तरुण दल एकता के हाम्रो नारा पनि त्यही छ होइन। तरुण दलको त्यो एकतापन, तरुण दललाई परेको समस्यामा एक ठाउँ उभिएको एक ढिकापन चाहिँ मलाई त्यो भयङ्कर लोभ लागेको छ क्या मलाई अहिले पनि। म अहिले पनि मलाई के समस्या भने त्यसलाई कसरी जोगाएर राख्ने भन्ने कुरा छ। अर्को तपाईँले गर्नुभएको प्रश्न जस्तै अब जाने कसरी भन्ने विषयमा ल पार्टीले पनि निकास खोज्नुपर्छ र नेपाल तरुण दल केन्द्रीय कार्य समितिले खोज्नुपर्छ।
पर्छ,
मैले अहिलेको बन्नुभएको वर्तमान अध्यक्ष मनिष कोइरालाज्यूलाई उहाँलाई मैले आग्रह गरेको छु, तपाईँको चाहिँ केही सुझावसहितको उहाँलाई मैले सल्लाह पनि मागेको छु, आग्रह पनि गरेको छु र केही निर्देशन होस् भनेको छु मैले। र अर्को कुरा, अब अहिले कार्यवाहक जो बन्नुभएको छ अध्यक्ष, उहाँको पनि त भूमिका होला नि त होइन, तरुण दललाई कसरी मिलाउने भनेको
उहाँलाई त अब कार्तिक मसान्तभित्र जिल्ला अधिवेशन गराउन भनेर चिठी पनि दिनुभएको छ।
अधिवेशन गर्ने कुरा त उहाँलाई पनि त तपाईँको चाहिँ अब हिजो चिठी पाएदेखि दौडधुप होला नि त। त्यस कारणले उहाँको पहल अनुसार हामीले सहयोग गर्नेछौँ।
मनिष कोइराला अध्यक्षज्यूलाई चिठी दिनुभएको छ, उहाँले काम गर्न सक्नुहुन्छ त अब यहाँ आएर?
हो, सक्छु भने उहाँले चिठी ल्याउनु होला, सक्नुपर्छ,
कसरी सक्नुहुन्छ उहाँले? सबैजना तपाईँहरू बाहिर हुनुहुन्छ, 40जना, उहाँ एकजना
हाम्रो साथ रहन्छ, किन केही न केही कुरामा हाम्रो साथ रहन्छ, अन्य साथीले सहयोग गर्छ, नेताहरूले सहयोग गर्छ, पार्टीले सहयोग गर्छ, तपाईँको चाहिँ साथ त हाम्रो रहन्छ। हामी तरुण दल असहयोग गर्ने भन्ने सन्दर्भ त हाम्रो छैन, किनभने कृष्णजी अहिले बन्नुभएको कार्यवाहक अध्यक्ष भनेको दोस्रो कुरा हो, म पहिलो कुरा होइन। पहिलो कुरा त हाम्रो राजीनामा कुरा हो, पहिलो कुरा खेलकुद विकास समितिको कुरा हो। अर्कोमा अलिकति जोडिन्छ तपाईँ, के जोडिन्छ भने तपाईँको तरुण दलको व्यवस्थामा अलिकति म सन्दर्भ जोड्छु। तपाईँको चाहिँ पूर्व तरुण दल अध्यक्ष वर्तमान केन्द्रीय सदस्य हुनुहुन्थ्यो विष्णु राई, हाम्रो सिनियर नेता हो दाइ, हामीले मान्नु पनि पर्छ उहाँलाई। र पूर्व उहाँभन्दा अगाडिको अध्यक्ष राजेन्द्र राई हुनुहुन्थ्यो, बाङ्गुरा निवासी, अहिलेको पार्टीको क्षेत्र नम्बर क को प्रदेश क को क्षेत्रीय सभापति। उहाँ हाम्रो एउटा अन्तर्सम्वाद भयो। हाम्रो एकजना अनन्य मित्र हुनुहुन्थ्यो, पूर्व यसमा हुनुहुन्थ्यो, पूर्व एमालेमा हुनुहुन्थ्यो, पछि यसमा हुनुभयो, पछि सामाजिक विकास मन्त्रालयको चाहिँ सुकी पनि बसेर काम गर्नुभयो, निकै अनुभवी मान्छे पवन श्रेष्ठजी हुनुहुन्छ। उहाँ हाम्रो पार्टीमा प्रवेश निर्वाचन ताका गर्नुभएको थियो। उहाँलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हाम्रो अलिकति आन्तरिक छलफल थियो कि यो आन्तरिक कुरा त खोल्न मिल्थ्यो मिल्दैन थियो, तर नखोलिकन भएन आज, किनभने यो चाहिँ तपाईँको मिडिया मार्फत हामीले चाहिँ तपाईँको सबैलाई उत्तर जवाफ पनि दिनुपर्ने छ, प्रश्न पनि लिनुपर्ने छ।
खोलिदिनुहोस् न, आज खोलिदिनुहोस्, प्रश्न पारिदिनुहोस् न।
त्यस कारणले गर्दाखेरि हामीले पवनजीलाई तरुण दलको चाहिँ दोस्रो तहमा राख्ने, सनम राई जोजोलाई खेलकुद विकास समितिको अध्यक्ष बनाउने, उहाँको रिक्त रहेको पदमा चाहिँ तपाईँको हामीले सनम राई जोजो भएको ठाउँमा चाहिँ पवनजीलाई स्वागत गर्ने, सबै तरुण दलहरूलाई कन्भिन्स गर्ने भन्ने कुरा भएको थियो।
अध्यक्ष बनाउने
तत्काल केन्द्रीय प्रतिनिधि पवनजीलाई बनाउँदै गर्दाखेरि आम सिनियर तरुण दल या पूर्व चाहिँ जति पनि लागेका तरुण दलका साथीहरूको गुनासो बढी हुन्छ, त्यो गुनासो नहुने गरी सबलाई समायोजन गर्ने हुने गरेको चाहिँ हामीले लाने भनेको एउटा सल्लाहमा गएका थियौँ। जब तपाईँको चाहिँ खेलकुद विकास समितिको अध्यक्षको पदको जिम्मेवारी तलमाथि भइसकेपछि अब केन्द्रीय प्रतिनिधिको कुरा आयो, त्यसमा तपाईँको चाहिँ पवनजी 81 केन्द्रीय प्रतिनिधि बिना सल्लाह बनेर आउनुभयो। त्यसपछि ठ्याक्कै फेरि 13 गते सञ्जय राई पनि फेरि दोस्रो दिन केन्द्रीय प्रतिनिधि बनेर आउनुभयो।
सञ्जय राई पनि केन्द्रीय प्रतिनिधि बन्नुभयो।
उहाँहरूले आफ्नो भूमिका पनि तपाईँको चाहिँ पुरा गर्न पाउनु भएन, सल्लाह पनि भएन, फोन पनि भएन। अब सारा कुरा हाम्रो तपाईँको चाहिँ के भने समस्या समस्या भएको बिचमा साथीहरू बनेर आइसकेपछि उहाँहरूलाई अब हामीले स्वागत दिने मौका पनि पाइएन, उहाँहरूलाई हामी म पनि भन्ने मौका पनि पाइएन, काम पनि गर्न पाइएन। तर के चाहिँ हो भने तरुण दल भन्ने चाहिँ छुट्टै नेपाली काङ्ग्रेसको जस्तो विधान हुन्छ, तपाईँको जुन यो संस्थाको एउटा विधान होला होइन, त्यस्तै तरुण दल पनि विधान भएको चाहिँ एउटा संस्था हो। यो चाहिँ 2010 कार्तिक 10 गते स्थापना भएको चाहिँ तरुण दल संस्था हो। यसको चाहिँ अब संस्थापक अध्यक्ष सिंहध्वज खड्का र वर्तमान बन्नुभएका चाहिँ अध्यक्ष मनिष कोइराला हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो तरुण दललाई सामान्य संस्था हो भन्ने हाम्रो बुझाइ जो अहिले पछिल्लो समय बने अलिक पार्टीभित्र पनि तरुण दल चाहिँ अलिकति युवाहरूलाई प्रयोग गर्ने थलो जस्तो पनि भयो कि, तर त्यो होइन। तरुण दल भनेको चाहिँ नेतृत्व हो नि, हो नेतृत्व हो, त्यो चाहिँ नेतृत्वले बुझ्नु जरुरी छ क्या।
तरुण दल त पार्टीको, काङ्ग्रेस पार्टीको त खम्बै न खम्बै हो नि।
तरुण दल चाहिँ खालि युवाहरूको एउटा चाहिँ महासागर हो, यो महासागरलाई हामीले चलाउन सक्यो भने चाहिँ यसलाई प्रयोग गर्न सक्यो भने चाहिँ म नेता बन्छु भन्ने अलिकति बुझाइहरू चाहिँ कमजोरी कमजोरी भइरहेको छ कि।
काम पर्दा प्रयोग गर्ने, काम नपर्दा प्रयोग नगर्ने।
हो, तरुण दलको हेर्नुहोस् न, पूर्व तपाईँको बालकृष्ण खाँड दाईहरू, तपाईँको चाहिँ महेन्द्र यादव दाईहरू तपाईँको चाहिँ पार्टीको त्यो तहमा पुग्नुभयो, तपाईँको होइन गृहमन्त्री बन्नुभयो तपाईँको, हामी पनि त्यही लाइनमा लागिरहेका छौँ।
हो।
तर यहाँ चाहिँ तरुण दललाई त्यो ढङ्गको तपाईँको अलिकति हेर्ने नजरहरू चाहिँ सम्मानजनक या बुझ्ने तपाईँको चाहिँ आधारहरू चाहिँ तपाईँको चाहिँ अलिकति गहिरो भएन कि, यस कारणले तरुण दल यहाँ कमजोर भइरहेको छ कि भन्ने कुरा। अर्को कुरा यहाँ अलिकति जोड्न चाहन्छु म। अब अहिले कार्यवाहक अध्यक्ष बन्नुभएको कृष्णजीलाई मेरो मित्र पनि हो, मेरो टिमले र म आफूले बनाएको उहाँलाई उपाध्यक्ष पनि हो। त्यस कारणले गर्दाखेरि तपाईँले सबैसँग साझा छलफल गरेर तपाईँले तरुण दलभित्र यो चाहिँ पार्टीको जस्तो इतर पक्ष, पार्टीको जस्तो संस्थापक पक्ष नभनिकन तपाईँ सबैसँग साझा धारणा बनाएर अगाडि बढ्नु होला, हाम्रो सहयोग रहन्छ। तपाईँलाई कसैले भनिदिएको होला फेरि अब राजीनामा दिने टोलीले तपाईँलाई सहयोग गर्दैन भनेर, तर त्यो होइन। हाम्रो मुद्दा भनेको तपाईँको खेलकुद विकास समितिको हो र केही तपाईँको चाहिँ केन्द्रीय प्रतिनिधि छनौटको विषयमा हो। असन्तुष्ट हुन्छ तर पार्टीले यसको चाहिँ द्वन्द्व व्यवस्थापन गर्ने कुरामा लाग्छ लाग्दैन। यदि जबसम्म पार्टीले द्वन्द्व व्यवस्थापन गर्न लाग्दैन तबसम्म चाहिँ फेरि हाम्रो पनि तपाईँको यो आलोचनाहरू र हाम्रो पनि तपाईँको चाहिँ विवादको यो चाहिँ संवादहरू र हाम्रो आवाजहरू फेरि न्यूनीकरण हुँदैन भन्ने कुरा यो तपाईँको चाहिँ मिडिया मार्फत जानकारी गराउन चाहन्छु भाइ।
तपाईँहरूले राजीनामा दिइसकेपछि पार्टी सभापतिले तपाईँहरूसँग केही एक्सर्साइज गर्नुभयो यो समस्या समाधान गर्नको लागि?
हामीले राजीनामा दिइसकेपछि हाम्रा पार्टीका उपसभापति यस नगरपालिका दिक्तेल रूपागढ मदन नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईज्यूले मलाई कल गर्नुभयो, बसौँ काजीमानजी के छ कुरा छलफल गरौँ भन्नुभयो। हामी एक चरण पार्टी कार्यालय बस्यौँ, तर लामो कुरा हुन सकेन। उहाँले के भन्नुभएको थियो भने ठिक छ, यसको व्यवस्थापन गरौँला, सल्लाह गरौँला र तपाईँले राजीनामा फिर्ता गर्नुपर्छ, यसको समाधान गर्नुपर्छ भन्ने शब्दको कुरा गर्नुभयो। तर दोस्रोचोटि उहाँहरूले हामीलाई कल गर्नु भएन, फोन गर्नु भएन, कुराकानी संवाद हुन सकेन। पार्टी सभापतिज्यूले त यो विषयमा त्यसपछि हाम्रो विश्वसँग मेरो कुराकानी भएको छैन। जम्मा दाइसँग मेरो अस्ति एउटा बिपी जयन्ती कार्यक्रम हो क्या, के कार्यक्रममा हाम्रो संवाद भएको थियो, दाइ म आउन सकिनँ भने उहाँलाई मैले ठिकै छ भाइ भन्नुभयो उहाँले मलाई। त्यति हो भाइ, अरू बाँकी केही कुरा उहाँहरूसँग भएको छैन। केन्द्रीय कमिटीका अध्यक्ष मनिष कोइरालाजीसँग चाहिँ मेरो फोनमा संवाद भएको थियो। मैले दाइलाई दुई तिनवटा कुरा उहाँले भन्नुभयो, तपाईँले राजीनामा नदिइहाल्नु पर्थ्यो भाइ अध्यक्षज्यू भन्नुभयो।
के भन्नुभयो उहाँले फोनमा?
उहाँलाई मैले भने तपाईँ अध्यक्ष बनेपछि कम्तीमा तपाईँको चाहिँ जिल्ला अध्यक्ष काजीमान राई यहाँ छ, तपाईँको इन्टायर टिम यहाँ छ होइन, प्रतिनिधि को बन्दैछ को बन्दै छैन तपाईँले एकचोटि मलाई जानकारी गर्नु आवश्यक छ छैन भनेर मैले उहाँलाई प्रश्न गरेँ। हामी यस्तो विशेष परिस्थितिमा तपाईँको चाहिँ जिम्मेवारीमा छौँ, जुन परिस्थितिमा तपाईँको मुलुकको भदौ 23 र 24लाई हामीले हेरेर हामी आएको नि सबै। अझै तपाईँभन्दा म अगाडि यहाँ त थिएँ, तपाईँ त हुनुहुन्न थियो होइन। विशेष महाधिवेशनबाट आएको चाहिँ गगन दाईहरूको टिम, अहिलेको पार्टी सभापतिको टिमलाई हामीले बलियो बनाउने कुरामा यसरी गरियो भने, यो निर्णय गरियो भने त हिजोभन्दा फिर्ता लगाइन्छ भनेर उहाँले उहाँलाई फोनमा सोद्धा फेरि मेरो पनि गल्ती भयो, बुझाइ कमजोर भएछ, म यसलाई सच्याउँछु, के गर्नुपर्छ म गर्छु त उहाँले भन्नुभएको हो होइन।
तरुण दलको केन्द्रीय अध्यक्षले त कार्यवाहकको चिठी पनि दिनुभयो नि, तपाईँहरू सबै आउट भइसकिसक्नुभयो पदीय जिम्मेवारीबाट, एकजना उपाध्यक्ष मात्रै रहनुभयो, उहाँलाई चिठीको आवश्यक पर्थ्यो र
हो अहिले यो त यस्तो हो, तपाईँलाई मैले अघि जोडिहालेँ। यहाँ त के हो भने तपाईँको चाहिँ अब गुट उपगुटको यो सबै पगरी पनि हो एक तरिकाले भन्ने हो भने यो त राजनीति भइहाल्छ।
कि चिठीमा पनि राजनीति हो?
नेपाली काङ्ग्रेस के कुरामा राजनीति हुँदैन भन्नुहोस् न। म आफै अध्यक्ष बन्ने बेलामा कम्ती राजनीति हो यहाँ होइन।
हो।
मेरो वर्तमान मित्र तपाईँको चाहिँ अब सञ्जयजी र हामी कम घमासान गरियो तपाईँको, घरि ऊ केन्द्र पुग्ने, घरि म पुग्ने, घरि ऊ पुग्ने, घरि म पुग्ने होइन। तर मैले र मेरो नेतृत्वले मलाई मेरो आफ्नो जिम्मेवारीलाई बुझेर होला, सायद मेरो अलिकति लगानीलाई बुझेर होला, त्यो बेला मलाई अध्यक्ष बनाउनु भयो। त्यो चाहिँ अहिले पनि म उहाँहरूलाई म फेरि पूर्ण धन्यवाद दिन चाहन्छु होइन। तर एउटा दुःख लाग्छ, के कुरो दुःख लाग्दो रहेछ भने म आफू दोस्रोचोटि अध्यक्ष हुन्छु भन्ने मेरो सोच थिएन कि चिसाङजी। मैले जम्मा के गर्नु खोजेको थिएँ भने हामीले त यो तरुण दलको प्रायः 10वटा पालिकाको तर्फबाट हामीले सबै तरुण दलको चाहिँ हामीले पूर्णकालीन सदस्यता भन्छ होइन, पूर्णकालीन सदस्य र नयाँ सदस्य फारम पनि हामीले भराएर हामीले जम्मा गरिसकेका थियौँ, अपडेट हामीले लेखाजोखा गरिसकेका थियौँ र त्यसको दस्तुर पनि हामीले जम्मा गरिसकेका छौँ। केही चाहिँ होइन, त्यो हाम्रो कोषाध्यक्षसँग जिम्मा छ, तपाईँ जिम्मामा छ तपाईँको चाहिँ कुरो हुनु भएन। तर हामीले केही वडाहरूमा र तपाईँको चाहिँ केही पालिकामा त तपाईँको हामीले पालिका अधिवेशन छ नि हामीले मिति तय गरिसकेका थियौँ। तर जेनजी आन्दोलनले गर्दाखेरि केही कुरा हामीले त्यसपछि अगाडि बढ्न सकेन, स्तब्ध भइयो मुलुकै तपाईँको चाहिँ अर्को अन्धकारतिर गइसकेपछि हामीले तरुण दलको विषय त्यो बेला महत्त्वपूर्ण थिएन भन्ने हाम्रो बुझाइ भयो। त्यसपछि हामी चुपचाप बस्यौँ। तर खल्लो चाहिँ के लाग्यो भने मलाई नेपाल तरुण दल खोटाङको जिल्ला अधिवेशन चाहिँ भयङ्कर गर्ने, सक्दा सर्वसम्मत गर्ने, नयाँ नेतृत्व साथीहरूलाई चाहिँ दिएर आफू यसबाट बिदाई लिने र पार्टीको राजनीति सुरु गर्ने भन्ने सोचमा पुगेको थिएँ। तर यो चाहिँ के भन्ने यसलाई, अभाग्य भनौँ या दुर्भाग्य भनौँ या तपाईँको चाहिँ अब हाम्रो गाउँ समाजमा चल्ने भाषा अब कर्म नै यस्तो हो भनौँ होइन। अब आफूले आफ्नो हातबाट अधिवेशन गर्न नपाउँदा चाहिँ म आफू एकदम दुःखी छु। किनभने अब म पहिले सदस्य भएर आएको यहाँ होइन, हाम्रो पूर्व अध्यक्ष राजेन्द्र राई, भीषण दाईभन्दा अगाडिको राजेन्द्र दाई हुनुहुन्थ्यो। दाईले मलाई चाहिँ 63 साल चाहिँ सदस्य दिनुभयो, उहाँ अध्यक्ष हुनुहुन्थ्यो। त्यसपछि म 4 वर्ष काम गरेँ। त्यसपछि उहाँकै कार्यकालमा म फेरि सचिव भएँ, फेरि काम गरेँ। फेरि 73मा हाम्रो तरुण दलको जिल्ला अधिवेशन भयो, भीषण राई अघिल्लो चाहिँ अध्यक्ष हुनुहुन्थ्यो जो, उहाँ र मेरो अलिअलि को भन्ने भन्ने कुरा थियो। सर्वसम्मत रूपमा हामीले भीषण दाईलाई स्वीकारेर अध्यक्ष बनायौँ, म आफू उपाध्यक्ष बनेँ, अर्कोचोटि अध्यक्ष बन्ने सहमतको आधारमा तपाईँको चाहिँ होइन यत्रो लामो समय काम गरिसक्यो तपाईँको, र पनि तपाईँको पार्टीलाई खास केही कुरा मागेको छैन होइन। जम्मा तपाईँको चाहिँ अब सनम राई जो फुटबल सङ्घको चाहिँ तपाईँको हाम्रो प्रवक्ता पनि हो, फुटबलका म्याच कमिसनर हो, निकै खेलकुदमा अनुभवी मान्छे, निकै जिल्ला लगायत जिल्ला बाहिर पनि तपाईँको चाहिँ साथीहरूसँग समन्वय गर्न सक्ने साथी हो। र हामीले तपाईँको लोकतान्त्रिक खेलकुद सङ्घको तपाईँको प्रदेश सहसचिवको काम पनि त्यही अनुसार जिम्मेवारी प्रदान गरेको, त्यही अनुसार उहाँलाई चाहिँ खेलकुद विकास समिति अध्यक्ष बनाउने भनेको। तर हेर्नुहोस् न यहाँ तपाईँको चाहिँ, तर के हो भने नयाँ साथीहरूलाई म मिलन कसोजी भाइलाई पनि भन्न चाहन्छु, मेरो प्रिय भाइ हो, मेरो छिमेकी भाइ पनि, मलाई धेरै कुरामा सहयोग गर्नुभएको छ। भाइलाई पनि शुभकामना त मैले सामाजिक सञ्जालबाट पनि व्यक्त गरिसकेको छु। तर के हो भने हाम्रो पुस्ताले बोलेपछि पुर्याउनुपर्छ है, बोलेको चाहिँ पक्का हुनुपर्छ है। राजनीति भनेकै, समाज भनेकै र नेतृत्व भनेकै के भने बोलेको पक्का हुनुपर्छ। त्यही कारणले हो, किनभने आज राजनीतिको साख गुमिरहेको छ नि त सिंहजी होइन। राजनीति गर्ने मान्छे फटा पत्याउनै छोड्यो नि होइन।
पत्याउनै छोड्यो नेताहरूलाई।
सारा कुरा आफ्नो गुमाउनु छ तपाईँको, सारा कुरा आफ्नो सक्नु छ, अनि फेरि त्यसमा गाली पनि खानु छ, त्यो मजा आउँछ त। राजनीतिको जुन साग छ त्यो हामीले फर्काउनु आवश्यक छ। हेर्नुहोस्, त्यो फर्काइएन भने राजनीति गर्ने कुनै अर्थ हुँदैन। तपाईँलाई म जोड्छु, म लाउरेको पनि छोरा हुँ। यदि मैले चाहेको भए मेरो वर्षमा झन्डै तपाईँको चाहिँ 6-7 लाख रुपियाँ पेन्सन आउँछ।
आउँछ,
मैले चाहँदाखेरि यो 20-30 वर्षमा तपाईँ चाहेको भए यसो हिसाब गरेको भए आज बिहान पनि 50 लाख त क्यास मात्रै मेरो बाँच्थ्यो रहेछ पैसा। तर यो सबै पैसा सामाजिक काममा गएको छ होइन, यो देखिँदैन नि त तपाईँको।
देखिँदैन,
यो दिक्क लाउनुपर्छ। म जस्तो थुप्रै युवाहरूलाई समस्यालाई जिम्मेवारी लिएको साथीहरूलाई नभएको पनि तपाईँको दिनको 2000 खर्च आउँदैन र।
हुन्छ,
अनि हिसाब गर्नुहोस् त महिना कति हुन्छ। आकल झुकल बाहेक सबै महिना हामी दिन गते तपाईँको दिक्क लगाइन्छ तपाईँको चाहिँ विभिन्न काम लिएर विभिन्न उ लिएर तपाईँको।
आइन्छ।
यस कारणले गर्दाखेरि हामी सामाजिक गर्ने मान्छेहरूको नैतिकता पनि रहनुपर्छ, नैतिक आधारमा हामीले व्यवहार पनि स्पष्ट हुनुपर्छ भन्दै म बनेको अध्यक्ष अब मिलन कश्यप भाइलाई आफ्नो कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र फेरि पनि तपाईँलाई थोरै अन्तमा भन्न चाहन्छु, हाम्रो राजनीतिक राजीनामाको सन्दर्भमा चाहिँ नेपाली काङ्ग्रेस सिङ्गो पार्टीले र पार्टीका जति पनि फङ्सन छ ती फङ्सनलाई आउँदै गरेको तरुण दल र केन्द्रीय समितिका साथीहरू र अलिकति के पनि दुःख लाग्दछ भने देशभरि काङ्ग्रेसमा केन्द्र बस्ने, जिल्ला नबस्ने, मैले उहाँलाई गाली गर्नु खोजेको होइन र उहाँलाई यति आग्रह गर्नु खोज्छु, उहाँलाई फिल्डमा बस्ने साथीले काम चाहिँ गर्नु दिनुहोस् न यार, होइन। केन्द्रमा बस्ने नेताजीहरूलाई पनि साथीहरूलाई भन्न चाहन्छु म, होइन। जिल्लामा बस्ने फिल्डमा बसेर खटेको साथीहरूलाई मौका चाहिँ दिनुहोस् न। मौका पनि तपाईँहरू फिल्डमा पनि तपाईँहरू नखट्ने अनि मौका पनि सबै तपाईँहरूले लिइसकेपछि पार्टी कमजोर हुन्छ हुँदैन। यस कारणले यो पार्टी कमजोर हुने कुरामा कसैले पनि भूमिका नगरौँ भन्ने लाग्छ मलाई।
अब त्यसो भए तपाईँहरूको अब तरुण दलको बहुमतले सिफारिस गरेको मान्छे खेलकुद विकास समितिको अध्यक्ष भएन, सनम राई जुजु भएन, मिलन कसाजु हुनुभयो।
भएन भएन भएन।
तपाईँहरूको मनमा एउटा खिन्नता त छ, धेरैको मनमा अब एउटा पार्टीप्रति त छ नि त, पार्टीको नेतृत्वप्रति असन्तुष्टि छ नि त, हामीले यत्रो बहुमतले सिफारिस गरेको मान्छे भएन, अर्को मान्छे अध्यक्ष बनाइदिनु भन्ने छ।
छ है, खिन्नता असन्तुष्टि छ, खिन्नता छैन।
अब तपाईँहरूको यो मन माझामाझ गरेर तपाईँहरू पार्टीसँग जानुहुन्छ कि अब यसलाई कसरी समाधान हुन्छ? यो पार्टी सभापतिले तपाईँहरूसँग केही लबिङ नै गर्नुभएको छैन रहेछ, उपसभापतिले केही कुरा गर्यो भन्नुभयो, त्यो पनि फेरि टुङ्गोमा पुगेन।
होइन, यस्तो पार्टीले राजीनामाको अर्थ नबुझेको जस्तो लाग्छ मलाई।
फेरि सभापतिज्यूले त मसँगै भन्नुभयो तपाईँहरूको राजीनामा पत्र सभापतिसम्म आइपुगेकै छैन भन्नुभयो।
होइन होइन, ठिक हो, उहाँले भन्नुको कुरा त ठिक हो, तर उहाँले के पनि हो भने फेरि सहजीलाई हामीले राजीनामा दिने सन्दर्भमा त्यही दिन पनि सहजी तपाईँ बस्दिनुहोस् है, थोरै हाम्रो ढिलो भयो आफ्नो कुराहरूलाई, सहजी बस्नु मान्नु भएन। सहजीले के भन्नुभयो भने, सहजीले भन्नुभयो भने यो चाहिँ तरुण दलको सन्दर्भ भइसक्यो, म पार्टीको हिसाबले मैले यो जिम्मा लिन्न भन्नुभयो उहाँले, होइन।
ए हजुर।
त्यसो हो भने त उहाँले अर्को पनि भन्नु पऱ्यो नि त तपाईँको चाहिँ। अब अहिले बनेको चाहिँ कार्यवाहक सभापति तरुण दलको अध्यक्ष जो बन्नु भएको छ उहाँ यो पनि मलाई जानकारी छैन भन्नु पऱ्यो नि त, होइन र? होइन, राजीनामा दिइसकेको त थाहा नपाउने, अहिले तपाईँको अर्को कार्यवाहक अध्यक्ष बनिसकेको थाहा पाउने हुन्छ र? त्यसो भने त त्यो पनि म स्वीकार्दिनँ भन्नु पऱ्यो नि उहाँले। पार्टी सभापतिले जबसम्म तपाईँको यी कुराहरू सचिँदैन, म आफू सच्याउँदिनँ र हामी सच्याउँदैनौँ, सचिँदैनौँ, तबसम्म म कुनै पनि दुइटै कुरा अस्वीकार गर्छु भन्नु परेन, होइन। हामीले त सभापति लगायतको टिमसँग के आशा गरेको थियो, नेतृत्वसँग के आशा गरेको थियो भने ल ठिक छ, एउटा निर्णय गरेर उहाँलाई अप्ठ्यारो भयो होला, पठाउनु भयो होला, तर उहाँहरूले एउटा कुरो त भन्न सक्नुपर्छ नि त। फेरि फेरि यस्ता कुराहरू दोहोरिँदैन। पार्टीभित्र लगानी गर्ने युवाहरूलाई, साथीहरूलाई मूल्याङ्कनका आधारमा, योग्यता क्षमताका आधारमा र पार्टीलाई गरेको तपाईँको चाहिँ योगदानलाई कदर गर्ने गरेको निर्णय फेरि फेरि हुन्छ। यस्ता कुराहरू गल्तीहरू चाहिँ सचिन्छ भनेर जानुपर्ने ठाउँमा चाहिँ तपाईँको पार्टी चुप लाएर बस्दिनु तपाईँको चाहिँ। अहिले पार्टी मलाई लाग्छ तपाईँको सत्य कुरा बोल्नुपर्छ। नेपाली काङ्ग्रेसको टार्गेट उद्देश्य भनेको 15औं महाधिवेशनको छ, होइन। जिल्लाको मलाई लाग्छ 8औं अधिवेशनको तपाईँको तयारी छ तपाईँको, हामी त्यहाँ लागिसक्यौँ कि तपाईँको कुरा भन्दैन।
तयारी छ।
काङ्ग्रेस किन पनि अब सचिनुपर्छ भने तपाईँ यस्तै कमजोरीले गर्दा पार्टी कमजोर भएको हेर्नुहोस्। गुटको आधारमा होइन, तपाईँको चाहिँ पक्षको आधारमा तपाईँको निर्णय गर्दै गर्दा पार्टी कमजोर भएको हो नि त तपाईँको चाहिँ। हामीले कहिले पनि मिलन भाइ बन्नु हुँदैन भनेको होइन फेरि, तर कस्तो परिस्थिति बन्यो भने मिलन भाइसँग हामीलाई तपाईँ कस्तो भयो, बेमेल जस्तो बनाइदिनु भयो पार्टीले नि तपाईँको चाहिँ, होइन। पार्टीले सिङ्गो पार्टीले तपाईँको राखेर तपाईँको सनम राई जोजो र तपाईँको चाहिँ मिलनजीलाई राखेर, मिलन भाइलाई राखेर दुई मध्ये एकलाई समझदारी कायम गरेर जाँदा सकिहाल्थ्यो त्यो कुरा, होइन।
सकिन्थ्यो, विवाद आउँदैन थियो।
एउटा 5 मिनट एउटा टेबलमा बसेर, एउटा कोठामा बसेर गर्दा निर्णय बाहिर छत्ताछुल्ला तपाईँको चाहिँ बनाइदिएर तपाईँको हामीलाई तपाईँको यसरी असिलो बनाउन मिल्छ त? पार्टीको योगदान भने कसैको तल कसैको धेरै कसैको थोरै भन्ने हुन्छ
अब अहिले त कसो देखियो भने पार्टीको लिडर एकापट्टि, तरुण दल एकापट्टि, यो जुन तपाईँहरू 40 जनाको टिम हुनुहुन्छ नि, तपाईँहरूको बिचको द्वन्द्व जस्तो देखियो त।
हो। यसलाई द्वन्द्व चाहिँ नभनौँ, विषयगत मुद्दा चाहिँ को बेमेल हो, होइन। हाम्रो मुद्दा नमिलेको तपाईँको चाहिँ, होइन। हाम्रो आग्रहलाई उहाँहरूले चाहिँ अस्वीकार गरेको, पूर्वै ढङ्गबाट अलिक उहाँहरूले निर्णय गरेको भन्ने हाम्रो ठाउँमै हो, होइन। त्यस कारणले गर्दाखेरि हामीले तपाईँको चाहिँ यो बेला चाहिँ तरुण दललाई सनम राई जो एउटा पात्र हो, त्यस कारणले गर्दाखेरि सनम राई जो जस्तो एउटा पात्रोलाई सिङ्गो तरुण दलले चाहिँ अन्याय भएको हामीले महसुस गऱ्यौँ। यस कारणले हामी राजीनामा मार्फत पार्टीले प्रेसर दिएर चाहिँ पार्टीलाई तपाईँको पूर्ण फेरि छलफल गर्ने वातावरण सिर्जना गर्नु खोजेको, तर पार्टीले यसलाई व्यवस्था गरिकन तपाईँको चाहिँ स्वस्फूर्त आफू खुसी निर्णय गरेको हामीले महसुस गऱ्यौँ। यसमा फेरि सिंह विष्णु राईलाई मात्रै हामीले हाम्रो सभापतिज्यूलाई मात्रै दोष दिनुहुन्न होइन, उहाँलाई दिने सल्लाह दिने जो जो हुनुहुन्छ उहाँलाई जो जो फोन मार्फत तपाईँको सल्लाह सुझाव दिनुभयो होइन। विष्णु दाइले मलाई स्वयं फोन मार्फत भन्नुभएको छ कि मेरै छोरा रूपन पनि होइन, रूपनलाई हामीले उहाँको छोराको रूपमा मात्रै लिनुहुन्न, नेवीसँगको पूर्व केन्द्रीय सदस्य पनि हो होइन, उहाँ भाइ पनि खेलकुद प्रेमी हो, क्रिकेट सङ्घको जिल्ला अध्यक्ष हो, उनी पनि आफू तपाईँको चाहिँ खेलकुद विकास समितिको सिफारिस उहाँले पनि पठाउनु खोजेको रहेछ बडा भाइले पनि होइन।
ए अध्यक्षको
मलाई विष्णु दाई सभापतिले त्यो पनि भन्नुभयो, मेरै छोरा इन्ट्रेस्ट रहेछ, म त अप्ठ्यारो पऱ्यो नि राजीव पनि भन्नुभयो। ठिक छ दाइ, खेलकुद लागेको सबै मान्छेको चाहिँ दाबी हुन्छ नि, को सिनियर को जुनियर भन्ने कुरा होला आफ्नो कुरामा, मूल्याङ्कन गर्ने कुरामा, भोलि जिम्मा दिने कुरामा होला होइन। त्यस्तो भने रूपनको पनि अधिकार छ, पठाइदिनुहोस् दाइ, त्यो झन् राम्रो हुन्छ भनेर उहाँलाई मैले त्यो पनि फोन मार्फत हाम्रो दाइ र मेरो संवाद भएको छ। हुन्छ हुन्छ भन्नुभयो दाइले, तर नाम चाहिँ पछि दाइले एक्लै पठाउनु भएछ। हामीले के विश्वास गऱ्यो भने मरिजाउँ होला तपाईँलाई भन्छु म, यो धरतीलाई साँची राखेर भन्छु, सभाज्यूले सनम राई जोजो भन्दा अरू नाम पठाउनु हुन कि जस्तो पनि हामीलाई लागेको थियो कि, त्यो विश्वास र कन्फिडेन्समा हामी बसियो होइन।
ए हजुर
किनभने सारा तपाईँको चाहिँ युवा साथीहरूले, सारा तपाईँको चाहिँ खेलप्रेमी साथीहरूले के भन्थ्यो, सनम राई जोजो ठिक है भनेर। तपाईँले पछिल्लो समय सामाजिक सञ्जालबाट सतसला भएपछि तपाईँले कमेन्टहरू हेर्नुभयो होला होइन, कमेन्टमा सनम राई जोजो योग्य मान्छे होइन कोही भनेर चाहिँ सारा कुरा आयो होइन। अब फेरि सनम राई जोजो योग्य भन्दै फेरि अरूलाई फेरि हामीले अयोग्य चाहिँ फेरि हामीले ठहर गर्नु मिल्दैन होइन, किनभने सबै साथीहरू लागेकोले गर्दाखेरि आज खोटाङको खेलकुद पनि र नेपाली काङ्ग्रेस, नेपाल तरुण दल र सारा लोकतन्त्र खेलकुद सङ्घको तपाईँको चाहिँ यो संस्थाहरू रहेको छ, सबैको भूमिकाहरू हुन्छ। तर उचित निर्णय गर्ने जिम्मेवारी चाहिँ सिङ्गो पार्टीलाई हुन्छ। त्यो भएर सिङ्गो पार्टीले समयअनुसार उचित निर्णय गर्न आवश्यकता छ, अनि मात्रै पार्टी तपाईँको अझ बलियो भएर जान्छ, अनि मात्रै नयाँ युवा साथीहरू हामीसँग आकर्षित भएर जान्छ। नेपाली काङ्ग्रेसले बोलेको कुरा पुऱ्याउन सक्छ, योग्यता क्षमताको कदर गर्न सक्छ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीको लोकप्रियताहरू तपाईँको बढ्छ भन्ने विश्वास राख्नुपर्छ हामीले जस्तो लाग्छ सिंह भाइ।
अब अन्तिममा अब तपाईँ तरुण दलको अध्यक्ष भइसक्नु भएको छ, अहिले यो विभिन्न समस्याले अथवा विवादले गर्दाखेरि पूर्व अध्यक्ष हुनुभयो।
हजुर
अब 84को स्थानीय चुनाव नजिकै छ, तपाईँको के छ त लफ्याङमा?
हजुर हजुर
तपाईँ वडा अध्यक्ष उठ्दै हुनुहुन्छ भन्ने पनि आउँछ बजारमा एक हिसाबले, चिया पसलमा, अब भेटघाटमा, यो साँचो हो?
हजुर, ठिकै ठिकै हो, हजुर एकदम सही हो भाइ। मैले त इच्छा त 79मै गरेका थिएँ वडा अध्यक्ष उठ्नुपर्छ भन्ने चाहिँ, वडा अध्यक्ष हकमै फेरि स्थानीय निर्वाचनको हकमा, किनभने अलिअलि सल्लाह पनि त्यही भएको थियो।
हजुर।
तर स्वाभाविक रूपमा मभन्दा सिनियर नेता, लामो समय नेवीसँग काम गर्नुभएको क्षेत्रीय सभापति, प्रदेश खको प्रदेश सभापति अब दिनेश कुमार घिमिरे दाई हुनुहुन्थ्यो। दाईले मलाई एउटा हटली टच गर्नुभयो, मलाई चाहिँ मन पऱ्यो, भाइ यत्रो लामो समय मैले राजनीति गरेँ यार, केही चुनाव नलडौँ त मैले, एककाल गरेर पर्खिदेऊ न यार भन्नु। मलाई त्यो कुराले एकदम भावनामा छोयो कि मन र मस्तिष्क हुन्छ नि मान्छेको डिसिसन गर्ने कुरा, दुइटै कुरा मलाई टच गर्यो एकदम। अनि मैले उहाँलाई दाईलाई ठिक छ दाई, त्यसो तपाईँ अगाडि बढ्नुहोस् भन्यो, हामीले जितायौँ पनि दाईलाई होइन। र अब आउने तपाईँको चाहिँ 84 निर्वाचनमा म आफू त्यहाँको दावेदार पनि हौँ। र अर्को मेरो यो तपाईँको मिडियामार्फत केही पनि सूचना म साथीहरूलाई अनुरोध गर्न चाहन्छु भने, हामीभन्दा केही उपल्लो तहको नेताहरू र हामी समग्र समकालीन मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, अब हामीले मुलुकमा तपाईँको चाहिँ हामीभन्दा उमेरले जुनियर भए पनि बालेन शाह प्रधानमन्त्री भइसक्नुभयो होइन, हामीले स्वीकार्नुपर्ने परिस्थितिहरू आइसक्यो, त्यो दिनहरू आइसक्यो।
भइसक्यो
तपाईँको चाहिँ सानो गर्दा त हाम्रो भाइ हो, तर प्रधानमन्त्री भइसक्नुभयो होइन कार्यकारी। त्यस कारणले गर्दाखेरि हाम्रो तहको पुस्ताहरूले पनि आफू सक्दा बन्ने, नसक्दा साथी समकालीन साथीहरूले बनाउने कुरामा पनि भूमिका निर्वाह गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन।
सहयोग गर्ने।
र पार्टीले मलाई विश्वास छ, अब वडाको टिकट त मलाई पार्टीले दिन्छ नै भन्ने म आफू विश्वस्त छु, विश्वास मैले राखेको पनि छु। र पार्टीले मलाई त्यो जिम्मेवारी प्रदान गर्यो भने म त्यो ठाउँबाट निर्वाचित भएर आउने पनि छु र पार्टीलाई म त्यो आफू विश्वास पनि दिलाउन चाहन्छु। अर्को कुरा, यो नगरपालिकामा यसो हेर्छु म अहिले तपाईँको चाहिँ होइन, अब अहिले भर्खरै आएको पार्टी माटोको चाहिँ यसो हल्लाहरू जगजगी जस्तो पनि छ, राम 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 जस्तो बनाइरहेको अवस्थामा होइन, करिब करिब झन्डै माटो पार्टीले आफ्नो उम्मेदवारी टुङ्गा गरे जस्तो। र फेरि यसो हेऱ्यो, अब एमाले र पूर्व माओवादी नेकपा नेपाल कम्युनिस्ट पार्टीको तपाईँको चाहिँ गठबन्धन भएर निर्वाचन लड्ने हल्ला पनि सुनिन्छ, क्यान्डिडेट पनि झन्झनै चिया पसलतिर फाइनल गरिदिन्छ। हामी पुरानो पार्टी काङ्ग्रेस चाहिँ किन अहिलेसम्म हाम्रो क्यान्डिडेटहरू खडा गर्ने खोजिरहेको छैनौँ, किन खोजिरहेको छैनौँ? हामीले जनताको बिचमा जानु पर्दैन। र अस्ति भर्खर मलाई खुसी लाग्यो, पार्टीको एउटा बैठकले तपाईँको चाहिँ अब तल्लो तहसम्म पार्टी पुग्छ र त्यसले केही न केही तपाईँको चाहिँ एउटा सिर्जना गर्छ भन्ने कुरा आएको छ। त्यो विषय म पार्टीलाई र आफू पनि लाग्ने, पार्टीलाई पनि धन्यवाद दिँदै म आफू लाग्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा, हामीले अब अहिले चाहिँ सामाजिक सञ्जाल, मिडिया सारा कुरा आएको छ, हेर्नुहोस्, राजनीति त्यस्तो भइसक्यो। तर जस्तो जे चिज विकास भए पनि, जस्तो मोडल आए पनि हामीमा एउटा तपाईँको सम्मानजनक मान्छेको नैतिकता, मान्छेको व्यवहार र मान्छेको बोलीको पक्का, जो कोही पार्टीको होस्, जो कोही युवाहरू होस्, जुनै तहको होस्, ती साथीहरूमा त्यो नैतिकता चाहिँ रहनुपर्छ है राजनीति गर्ने साथीहरूमा। तर राजनीति चाहिँ तपाईँको कसैलाई बिगार्ने, कसैलाई चाहिँ सक्याउने खेल त्यो नगरौँ। र म सिङ्गो नेपाली काङ्ग्रेसको नेतृत्वलाई आग्रह गर्न चाहन्छु, अहिले अब बन्नुभएका चाहिँ महाधिवेशनबाट विशेष महाधिवेशन बन्नुभएका केन्द्रीय सदस्यज्यू, प्रदेश कमिटीका चाहिँ महामन्त्री लगायतका टिमहरू, जिल्ला कमिटीका टिमहरू, सबै भातृ संस्थाका साथीहरू, सिनियर साथीहरूलाई पनि अब हामी आफू आफू होइन, पार्टी खोटाङ नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाउने मूल मुद्दा सूत्र के हो त्यसको पहिचान गरौँ, त्यहाँ लागौँ। र म यही मिडिया मार्फत भन्न चाहन्छु, नेपाल तरुण दल खोटाङले राजीनामा हामीले यो हल्लाको भरमा रहरले जोसमा आएर दिएको होइन। म यही मिडिया मार्फत भन्न चाहन्छु, केन्द्रीय कार्य समिति तरुण दललाई पनि, मनिष कोइरालाज्यू लगायत उहाँको कार्य समिति लगायत तपाईँको नेपाली काङ्ग्रेसलाई सारा यो हामीले चिठीमा लेख्छौँ नि बजार्थ भने जस्तै उहाँहरूलाई मैले चाहिँ मिडिया मार्फत भन्न चाहन्छु, हामीले पूर्ण होस हाउसका साथ नेपाल तरुण दल खोटाङलाई अन्याय भएको महसुस भएको कारणले गर्दा हामीले राजीनामा दबाब सिर्जना गर्नलाई दिएको हो। तर यसको उचित सरसल्लाह, उचित बहस र छलफल अहिलेसम्म भएको छैन। यो होस् भन्ने हाम्रो कामना छ। यदि यो भएन भने यो सधैँ एउटा चिसो असन्तुष्टिको जडको रूपमा रहिरहन्छ। यो जडलाई उखेल्ने जिम्मेवारी सिङ्गो नेपाली काङ्ग्रेस खोटाङको जिम्मेवारी हो। यो जिम्मेवारी उहाँहरूले पुरा गरिदिनुहुन्छ भन्ने मैले आशा व्यक्त गरेको छु भाइजी।
हस्, धन्यवाद। आज हामीसँग नेपाल तरुण दल खोटाङका पूर्व अध्यक्ष काजीमान राई हुनुहुन्थ्यो। तरुण दलको विवाद कसरी उत्पन्न भयो र यसको समाधान के हो भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। र फेरि पनि हामी अब अर्को श्रृङ्खलामा फेरि अर्को कुनै एकजना अतिथिसँग आउनेछौँ। तबसम्मको लागि हामी बिदा हुन्छौँ। नमस्कार।